वास्तवमा रवि लामिछानेजीलाई मुद्दा चलाउनलाई मिल्ने अवस्था छ या छैन भनेर कानुनी विश्लेषण गर्न पाइन्छ। मुद्दा चलाएर दुःख दिएर राजनीतिलाई सकिँदैन। जनता सही सत्य कुरा सुन्न चाहन्छ र मलाई रवि लामिछानेका मान्छेहरूले पनि बहस गरिदेऊ भनेको थियो। मैले बहस गर्न पर्ने सक्ने क्षमता पनि छ, बहस गर्नुपर्ने आज वकिलको नाताले मेरो दायित्व पनि हो, तर म गइनँ। किन गइनँ भने मैले एउटा के कुरा चाहेँ भने यदि मैले रवि लामिछानेको यही कुरा लयर भएर बोलेँ भने त एउटा वकिलले आफ्नो क्लाइन्टको पक्षमा बोल्छ नि, त्यसमा निष्पक्षता भने नि बायस नै बढी आउँछ, आफ्नो वकिलको त राम्रै कुरा बोल्छ भन्ने आरोप नलागोस् भनेर म जान्न, म निष्पक्ष बोल्छु भनेर कानुनको व्याख्या गरेको हुँ। यो मान्छेलाई एउटा दुईटा व्यक्तिलाई मुद्दा चलाएर जेलमा राखेर मात्रै सहकारीको समस्या समाधान हुँदैन। मुद्दा चलाएर दुःख दिएर राजनीतिलाई सकिँदैन। जनता सही सत्य कुरा सुन्न चाहन्छ। यही सन्दर्भमा आज जुन गरिएको छ, म आज कानुनको व्यवसायी, विद्यार्थी र प्रोफेसर अफ ल 35 वर्ष कानुन पढाएको हुनाले मैले यसबारेमा जहाँ पनि मैले बोल्दाखेरि मैले निष्पक्षता र कानुनी आधारले मात्रै व्याख्या गर्न खोजेको छु। सबैको सबै क्षेत्रमा विज्ञता हुँदैन। राजनीतिक विश्लेषण गर्ने मान्छेको उसको विज्ञतालाई मैले चाहिँ च्यालेन्ज गर्न सक्दिनँ। आर्थिक विज्ञता गर्ने, सामाजिक विज्ञता हुने व्यक्ति छन्। म आज कानुनकै मात्रै कुरा गर्न आएको हुनाले मेरो कुरा कानुनबाट आउँछ। अहिले रवि लामिछानेजी लगायत छविलाल जोशीलाई जुन मुद्दा चलाएको छ त्यो सन्दर्भमा मुद्दा चलाएको गलत हो पनि भन्नु मिल्दैन, अनुसन्धान गर्न पाइँदैन पनि भन्न मिल्दैन, अनुसन्धान गर्न पाइन्छ। तर यसको वास्तविकता के हो? वास्तवमा रवि लामिछानेजीलाई मुद्दा चलाउनलाई मिल्ने अवस्था छ या छैन भनेर कानुनी विश्लेषण गर्न पाइन्छ। मुद्दा अनुसन्धान गर्न पाइँदैन, अनुसन्धान गरेको गलत छ भन्न म भन्दिनँ। अदालतले म्याद थपेको कुरामा कानुन सम्मत अनुसार थप्छ भने थप्न मिल्दैन भन्न पाउँदैन। तर यो मुद्दा लाग्छ कि लाग्दैन, भोलिको दिनमा मुद्दा इस्टाब्लिस हुन सक्छ सक्दैन, कानुनमा के भनेको छ त्यति हदसम्म मात्रै बुझाउन लागेँ। गान्धी सर, तपाईँले यो सूचित गरिदिनु, तपाईँले निष्पक्ष भएर बोलिदिनु भएको छ र तपाईँले कानुनको कुरा बोल्ने मात्र होइन कि गएर रवि लामिछानेजीको पनि बहस गरिदिनुपर्छ, तपाईँ जस्तो मान्छेले किन बोल्नुपर्छ भन्ने मलाई त्यो आएको मेसेज पनि छ। यति भन्दै गर्दा कानुनको व्याख्या गर्दाखेरि त्यो कानुनको व्याख्याको विश्लेषणबाट आज रविजीलाई फाइदा भएर मलाई रविजीको लयर भनेर आरोप लागेको छन्, जबकि म रविजीको लयर होइन। तर कुनै यस्तो दिन पनि आउँछ मैले कानुनको व्याख्या गरेर विश्लेषण गर्दा त्यो विश्लेषणबाट रविजी दोषी ठहर्यो भने के म रविजीको विरोधी हो त? म रविजीको समर्थक पनि विरोधी होइन। म कसको समर्थक हो? रुल अफ लको समर्थक हो। म कसको समर्थक हो? म ड्यु प्रोसेस अफ लको, संविधानको र स्वतन्त्र संविधानवाद, वैदिक स्वतन्त्रताको चाहिँ म हिमायती, त्यसको लयर हुँ। त्यसै भन्दै गर्दा दुईवटा अब आज जाँदाखेरि म एउटा नयाँ कुरा चाहिँ थप्न चाहेँ। धेरै कुरा रवि लामिछानेजीलाई अब अनुसन्धानको दायरामा लैसक्यो। अनुसन्धानको दायरामा प्रहरीले मात्र लगेको होइन, प्रहरीले त पहिलो दिन चाहिँ अदालतको थुनुवा पूर्जाबाट लगेको थियो, तर तिनचोटि म्याद चाहिँ आज रवि लामिछाने जुडिसियल कस्टडी, न्यायिक हिरासतमा हुनुहुन्छ। त्यसैले अबको अनुसन्धान हुँदै गर्दा उहाँलाई निर्दोष छ भनेर भने पनि मैले भनेर निर्दोष हुने होइन, दोषी हो चोर फटाओ भने मैले भनेर दोषी हुने होइन। दोषी र निर्दोष हुने कुरा त त्यो प्रमाणबाट चाहिँ सङ्कलन भएर अदालतमा मुद्दा दायर भएर अदालतले निर्णय गरेपछि हुने कुरा हो। म के भन्न कुरा चाहेको छु भने आज हिजो मैले बोल्न पर्ने कारण एउटा नयाँ कुरा के ल्याउनु खोजेँ भने हिजो बहस हुँदाखेरि थुन्चे हुँदा केही लयरले आएर मलाई भने, श्रीमान हामीलाई यो अनुसन्धान गर्नुपर्ने छ, सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराध र चाहिँ सहकारीमा मुद्दा गर्ने टाइम पुगेन, हामीले अनुसन्धान गर्दैछौँ भनेर त्यसैले 25 दिनको म्याद पाऊँ भनेर सरकारी वकिलले दलिल राख्नुभएको रहेछ। रवि र छविलाल जोशीको वकिलले होइन, थुनामा राख्नुपर्ने होइन, चाहिँ धरोटीमा पनि या चाहिँ जमानीमा पनि छोडेर बाहिर राखेर पनि अनुसन्धान गर्नुपर्छ, म्याद थप्नु हुँदैन भन्ने कुरा गर्दाखेरि जजले एउटा कुरा भन्नुभयो। सरकारी वकिलले, सरकारी वकिल साहेब, तपाईँले थुन्चेको लागि यो म्याद बारम्बार थप्न आउनुभएको छ, त्यसमा चाहिँ धेरै फोकस गर्नुभयो, तर यसको अर्को पक्ष भनेको पीडित जो सहकारीमा 2 लाखदेखि 10 करोडसम्म पैसा राखेका छन्, सानोदेखि ठुलो पैसा राखेका छन्, त्यो पीडितको सम्बन्धमा सहकारीमा असुल उपर गर्ने सम्बन्धमा तपाईँको ध्यान गएन। यो मुद्दा यो यति मुद्दा चलाएर यिनीहरूलाई मात्रै थुनेर सबै असुल उपर हुन्छ र भन्ने प्रश्न उठाउनु भयो। हेर्दा चाहिँ सिम्पल क्वेसन छ। जजले माननीय न्यायाधीशले त्यो उठाउँदाखेरि दुईवटा तिनवटा कुरा मैले देखेँ। के गरेँ भने यो मान्छेलाई एउटा दुईटा व्यक्तिलाई मुद्दा चलाएर जेलमा राखेर मात्रै सहकारीको समस्या समाधान हुँदैन। सहकारीमा जाँदाको दिनमा त पैसा भएर नि सहकारीमा गएको हो नि, त्यो पैसा उसाएर त त्यो कर योग्य पैसा भयो। कर नतिरेको प्रमाण भएपछि 35 वर्ष आजै उठाउन सक्छ। यो गरेको भए के हुन्थ्यो भने छानबिन गरेको भए ती धेरै पैसा राख्ने कर तिराउने, त्यो करबाट उठेको पैसा अनि त्यो सानो 2 लाख 4 लाख 1 लाख रुपियाँ जम्मा गरेको मान्छेलाई असुल उपर गरेर दिन सकिँदैन। के समाधानका कुरा छैनन्? सरकारले लागि पर्यो, हामी सबै लाग्यौँ भने त्यो गरौँ। आज तपाईँको मिडियाबाट के भन्दैछु भने जुन जुन सहकारी संस्थाको भएर बन्द भएका छन् त्यसका कसका कसका पैसा छन्, 1 लाख 10 लाख 10 करोड कति छ त्यो लिस्ट निकालौँ, त्यो लिस्ट निकालेर सरकारलाई दिउँ, सरकार यसको छानबिन गर। अब सम्पत्ति शुद्धिकरण खालि पैसा हिनामिना गर्ने मात्रै होइन, सम्पत्ति शुद्धिकरण त्यसरी पैसा लुकाएर लाग्ने लागु हुन्छ। त्यो समस्यालाई नहेरेको हुनाले जजले जुन कुरा उठाउनु भयो आजको दिनमा जजले पनि बुझेको कुरा, मैले पनि बेला बेला उठाएको कुरा किन सरकार आजसम्म आँखा चिम्लेर बस्छ? हेर्नुहोस् त, तपाईँले बुझ्नुहोस्। सरकारलाई मैले विभिन्न मिडियाको माध्यममा आज यो 87 अरब होइन 1 खरबभन्दा बढी हिनामिना भएको छ। सरकारले मात्र सक्ने अवस्था रहेन। हामी प्रतिपक्षलाई राखौँ, एउटा ठुलो संयन्त्र बनाऊँ। हिजो छानबिनको लागि कहाँ कहाँ हिनामिना भएको छ भन्ने कुरा एउटा समिति भयो। अब असुल उपरिको समिति बनाऊ, असुल उपर पनि त गर्नु पर्यो नि। छानबिन गरेर ठगी गरे मात्रै भने पुगेन, असुल उपर गर्नुको लागि पनि सबैबाट मिडिया पनि लागौँ, हामी ती पीडितको न्याय दिउँ। त्यसै हुनाले आजको दिनमा जबसम्म गरिँदैन त्यो नगर्ने बित्तिकै, अनुसन्धान राम्रोसित नगर्ने बित्तिकै भोलि यो अनुसन्धानले पनि राजनीतिक रूपले प्रतिशोध लिन गरेको हो कि कुनै व्यक्तिलाई सिधाउन गरेको हो कि भन्ने आशंका आउँछ। म त्यो प्रश्न अहिले उठाउन्न। म कानुनको विद्यार्थी भएको नाता पोलिटिसियनले गर्न सक्लान्, अरू व्यक्तिले व्याख्या गर्न सक्लान्, म कानुनको विद्यार्थी भएको नाता अहिले त्यो शङ्का नगरौँ। यति भन्दै गएर म त्यो बाटोमा गएको। सहकारीको लागि आजको दिनमा रवि लामिछाने लगायत जो पनि सहकारीको मुद्दामा परेका छन् त्यो त गौण भइसक्यो। मेजर कुरा भनेको सहकारीमा भविष्यमा यस्ता हिनामिना नहोस्, यिनीहरू गरौँ। अब एउटा कुरा बताउँ है, राजनीति कति कठोर हुँदो रहेछ, नेताहरू कति कठोर हुन्छ भन्ने कुरा म एउटा उठाइदिउँ। आज 87 अरब 1 खरब जुन हिनामिना भएर 2081 सालमा देखियो नि, यसको जड के थियो भने यस्तो हिना हुन्छ भनेर हिनामिनाले रोक्न भनेर 2065 सालमा सहकारीमा संशोधन गरौँ, यसलाई नियमन र सुपरिवेक्षणको भिन्नै निकाय बनाऊ र जनताको निर्दोष जनताको पैसा नठगोस् भनेर चाहिँ ल्याएको संसदमा इच्छाराज तमाङ अरू दुई चारवटा ठेकदार जस्ता जो पोलिटिकल पार्टीले पैसा लिएर आफ्नो नेता बनाएर संसदमा राखेर तिनीहरू विरोध गरे। होइन, सो नियममा चल्ने संस्था हो, यसलाई नियन्त्रणमा सुपरभिजन ल्याउनु हुँदैन भनेर त्यो ल पास गर्न दिएन। हेर्नुहोस् त, त्यो पास गर्न नदिएको हुनाले त्यही आज इच्छाराज तमाङले 35 अरब रुपियाँ हिनामिना गरेर जेलमा गएको छ। त्यस्तै अरू मान्छे गरे, यही पोलिटिकल पार्टी हो जसले यसलाई नियमन र सुपरभिजन ल्याउन नसकेको कारणले हामी निर्दोष जनताको आज 80 अरब नपुगिरहेको, त्यो बेला पनि दोष उनीहरूलाई भएन। हेर्नुहोस् त, अब त्यो पनि यो ब्याकग्राउन्ड दिँदै यति भन्दै गर्दा आजको दिनमा यो रुल अफ ल आज ठुलो खतरामा छ। यो देशमा पहिला थुन पछि सुन अरे, त्यो भनेको कसैलाई कसैलाई लाग्यो जाहेरी हालिदिइहाल्ने, जाहेरी हाली चाहिँ अनुसन्धान गर्ने अधिकार पुलिसलाई हुन्छ, झ्याप्प समात्ने। किन समात्ने भने समात्ने अनि समातेपछि थुन्ने, अनि थुनेपछि किन ए नसमात भने होइन होइन हामीले अनुसन्धान गर्नुपर्छ, ऊ भाग्न सक्छ लुकाउन सक्छ भनेर चाहिँ कहिले कहिले चाहिँ अनुसन्धान गर भन्ने ठाउँमा नगर्ने, उसको कमजोर छ भने झ्याप्प समाताउने, यो पनि भएन। पहिला सुन अनि थुन भन्ने हो। म पर्सनल लिबर्टीलाई त्यति दिन्छु। हाम्रो संविधानले प्रत्येक व्यक्तिलाई स्वतन्त्र कानुन व्यवस्था स्वतन्त्र रूपबाट हिँड्न उड्न पाउने अधिकार छ, अनुसन्धान पनि गर्न पाउनुपर्छ, थुन्न पनि पाउनु हुँदैन। त्यसैले यो चाहिँ दुरुपयोग भएको छ। 30 दिन 60 दिन थुन्ने भन्ने कुरामा जसलाई थुन्नै हुँदैन भन्ने कुरा होइन, तिनवटा अवस्थामा थुन्न पाइन्छ अनुसन्धानको लागि। त्यो व्यक्ति भागी जाने सम्भावना भएमा, त्यसले प्रमाण नष्ट हुने कुरा भएमा, या उसले चाहिँ त्यो अनुसन्धानलाई बिथोल्ने अवस्था भएमा चाहिँ गर्न सकिन्छ। तर त्यो प्रमाणित गर्न त्यति सजिलो छैन, धेरै प्रमाणित गर्नुपर्छ। त्यसैले आज नेपालमा पहिला थुन सुन भनेर जुन दुरुपयोग हुँदैछ त्यसको लागि नियन्त्रण गर्ने एउटा कानुन ल्याउनु जरुरी भयो। त्यसलाई भन्छ एन्टिसिपेटरी बेल। एन्टिसिपेटरी बेल भनेको के हो भने कुनै संविधानमा स्वतन्त्रताको कुरा पनि छ, संविधान र कानुनमा चाहिँ थुन्नको लागि 30 दिन राख्न पाउनु पनि अधिकार दिएको छ, त्यही अधिकार प्रयोग गरेर पुलिसले झ्याप्प समात्ने पनि गरेको छ। त्यसैले एउटा यस्तो ऐन एन्टिसिपेटरी बेल ल्याउँ जुन बेलमा के व्यवस्था गरेको छ भने यदि कुनै व्यक्तिलाई अनुचित रूपबाट अनावश्यक रूपबाट थुनेर कारवाही गर्ने दुःख दिने जस्तो लाग्यो भने ऊ सिधै समातिनुभन्दा अगाडि अदालतमा निवेदन दिएर जान सक्छ, श्रीमान म सरकारलाई अनुसन्धान गर्न सहयोग गर्न तयार छु, बोलाएको बेलामा म बोल्न तयार छु, तर म नथुनियोस्। मलाई थुन्न खोजिरहेको छ, मेरो पर्सनल लिबर्टी हरण हुन खोजेको छ। म धरोटी जमानत दिएर पनि म बाहिर बसौँ, अनुसन्धानमा बाहिर बसेर अनुसन्धानमा म सहयोग गर्न तयार छु भनेर निवेदन दियो र अदालतले को न्यायाधीशले सबै कुरा उचित देख्यो भने एन्टिसिपेटरी बेल दिन सक्छ। तर सबै अवस्थामा भन्ने बित्तिकै एन्टिसिपेटरी बेल पाइँदैन, अलिक गाह्रो हुन्छ। त्यति राखियो भने पनि त दुरुपयोग छेकिन्छ नि। यति भन्दै गर्दा अब म सहकारीका यी पछाडि राखेर आजको दिनमा अब रवि लामिछानेजीको मुद्दामा भएको कुरा के रहेछ म बताइदिन्छु। म कानुन व्यवसायी होइन, म यो धेरै ठाउँमा बोलेको छ। तपाईँले आज यो मिडियाबाट एटलिस्ट केही नगरे पनि मैले पक्ष र विपक्ष यो के के हो भन्ने त्यो तथ्य चाहिँ राम्रो उजागर गर्नुहोस्। भोलिका दिनमा जनता यति सूचित हुनेछन्। म अस्ति चितवन जाँदाखेरि।